नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। रोम जल्दा निरो बाँसुरी बजाउँदै थियो रे, त्यस्तो पनि हुन सक्छ? आफ्नै नगरमा आगोका हिंस्रक लप्काहरू उठ्दा कोही कसरी सङ्गीतमा झुम्न सक्छ? तर इतिहासले भन्छ यस्तो हुन्छ र भइ नै रहेको छ। किनभने तानाशाहहरू मानवीय संवेदनामाथि खेलवाड गर्नुलाई मनोरञ्जन ठान्छन्। निरोहको मृत्यु आजभन्दा लगभग 2000 वर्ष अगाडि नै भइसकेको थियो, तर मृत्युपछि पनि निरोह पटक पटक सत्तामा पुनरावृत्ति हुन आइपुग्छ। किन? सायद यो आजको राजनीतिको दुर्भाग्य हो। देश डुबिरहँदा नेपालको निरोह शासक विदेश सैर गएर फर्किए। सिङ्गो देश बाढी र पहिरोमा बगिरहँदा हाम्रा प्रधानमन्त्रीले भ्रमण छुट्याउन सकेनन्, पुरै समय घुमफिरमा बिताए। यो देशका कथित प्रधानमन्त्रीलाई अरू 2-4 हप्ता त्यतैतिर राखिदिएको भए के जान्थ्यो अमेरिकी सरकार? होइन भने ओलीले भनुन् बैलगाडामा गएको थिए, पानी जहाजमा फर्किँदा ढिला भयो। केपी ओली जति बेला हार्वर्ड विश्वविद्यालयमा जलवायु परिवर्तन, त्यसका असर, विपद व्यवस्थापनबारे जानी नजानी आफ्ना ज्ञान बाँड्दै थिए, उता झ्याप्ले खोलामा यात्रुहरू गृह मन्त्रालयको हटलाइन नम्बर र राष्ट्रिय विपद प्राधिकरणको नम्बरमा बारम्बार फोन गर्दै थिए। बाल बच्चा, महिला र वृद्ध वृद्धा हार गुहार गर्दै थिए। निरोको कथाले भन्छ, मुलुक अधोगतितिर गइरहेको बेला, जनता सङ्कटले त्राई त्राई भइरहेको बेला, मान्छेको अनुहारमा सम्पूर्ण खुसी सकिएका बेला जब एउटा शासक आफ्नै मस्तीमा बाँसुरी बजाउँछ, त्यो इतिहासकै भ्रष्ट, पतित र नालायक शासक हो। त्यसैले निरोह हो। विगतमा निरोहले झोसेको आगोले रोम जलेको थियो, यता आजका निरोहहरू जनतालाई बाढीमा डुबाएर विदेश सैर गर्छन्। उता निरोहले लगाएको आगोले सहर जलेको थियो, यताका निरोह देश डुबाउँदैछन्। यो आगोले कतै हाम्रो सम्पूर्ण समयलाई नष्ट नगरोस् होइन, यो नै आजको चिन्ता हो। अन्यथा निरोहहरू कति बेला कसरी सकिन्छन् के थाहा। भोलि आफू नै सपनाहरू जल्दा निभाउँदा हाम्रा भागमा पानी पनि नहोला। आजका निरोहहरू धेरै खतरनाक छन्, त्यसैले बेलैमा प्रश्न गरौँ। लाग्छ नेताहरू सत्ताको राजा निरोह जस्तै बाँसुरी बजाएर नाच्न र नचाउनमै व्यस्त छन्। उनीहरूलाई अरू कुनै कुराको होस चेत छैन। जनताहरू जताततै जलिरहेको र जताततै अनगिन्ती निरोहले बाँसुरी बजाइरहेको हेर्न र सुन्न अभिशप्त छन्। अब पनि नेताहरूले जनताको धैर्यको बाँध फुट्न सक्छ भन्ने अनुमान समयमै गर्न सकेनन् भने नेताहरू स्वयं नै अभिशप्त भएर रहन विवश हुनुपर्ने अवस्था आउन धेरै समय नलाग्ने देखिन्छ। यता बाढी पहिरो प्रभावित धादिङ र काभ्रेका सिडिओलाई गृह मन्त्रालय तानिएछ। अब भिजिबिलिटी नदेख्ने गृहमन्त्रीलाई कसले तान्ने? असक्षमलाई जहिले पनि छुट, जहिले पनि सुनपानी। बाढी पहिरो मृत्यु हुनेको सङ्ख्या 200 को नजिक पुग्न लाग्यो। 41 जना अझै बेपत्ता छन्। तैपनि लाजै नमानी पूर्व तयारी थियो भन्छन् गृहमन्त्री रमेश लेखक। यो सुनेर झ्याप्ले खोलाका मृतकलाई कति पीडा हुँदो हो, सयौं मृतकलाई कति ऐठन हुँदो हो, पाप लाग्छ पाप। सायद नैतिकता मरेपछि यस्तो जवाफ आउँछ होला। पूर्व तयारी शून्य, इच्छाशक्ति शून्य, दूरदर्शिता शून्य, तथ्यले यही भन्छ। रात्रिमा बस सञ्चालन नगर्नु भन्ने सर्कुलर जारी हुँदाहुँदै झ्याप्ले खोलामा कसरी पुग्यो बसहरू, कसरी पुगे हायसहरू? नियमन गर्ने प्रशासन संयन्त्र कहाँ थियो? निरीक्षण गर्ने ट्राफिक जवान कहाँ थिए? यहाँ भिजिबिलिटी कमी थियो कि भिजन कम थियो गृहमन्त्रीज्यू? नैतिक जिम्मेवारी नलिने अनि उद्धार सामग्री अभावको उद्धारमा कठिनाई भएको यिनकै गुनासो छ। अदूरदर्शिता र असक्षमता भनेको पनि यही हो। नागरिक उद्धार गर्न समयमा हेलिकप्टर प्रयोग गरिएन। अब भिआइपी प्रकोप पर्यटकका लागि दर्जनौं हेलिकप्टर प्रयोग गरिन्छ, रातो कार्पेट बिछ्याइन्छ, सोफा सेट पुर्याइन्छ, छाता ओढाइन्छ, मिनरल वाटर खुवाइन्छ, फोटो खिचिन्छ, वाहवाही गरिन्छ। वास्तविक बाढी पहिरोले पीडित नाङ्गाको नाङ्गै। गृहमन्त्री अभिभावकीय गुण र स्वभाव देखिएन। साधन स्रोत परिचालन गर्न नजान्ने, राहत र उद्धारमा ढिलाइ गर्ने गृहमन्त्री राजीनामा देऊ। साह्रै असक्षम र अदूरदर्शी भयो। हुन त यिनका झोले कार्यकर्ताले भन्दैछन् गृहमन्त्रीले केही गरेनन् भनेर आलोचना गर्नु बेकार हो। हो कङ्ग्रेस जन, गृहमन्त्रीले चिन्ता व्यक्त गर्नुभएको छ, गृहमन्त्रीले समवेदना दिनुभएको छ, गृहमन्त्रीले पत्रकार सम्मेलन पनि गर्नुभएको छ, गृहमन्त्रीले राहत दिन्छु पनि भन्नुभएको छ, गृहमन्त्रीले घाइतेको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। समग्रमा गृहमन्त्री गम्भीर हुनुहुन्छ। अब विपदमा असक्षम र नालायक भए भनेर राजीनामा दिए अझ गजब हुने थियो। अर्ब रुपियाँभन्दा बढी खर्च गरिएको नवनिर्मित मन्त्री क्वार्टरभन्दा केही ओर चारजनालाई बाढीले बगायो। नजिक भएर पनि राज्य टाढा भो, मर्नलाई छोडिदिन्छ विवेकहीन राज्य। अब नवनिर्मित भैँसेपाटीको मन्त्री क्वार्टर बाढी पहिरो पीडितलाई आवासको रूपमा प्रयोग गर्न देऊ, पहिलो हक नागरिकको बन्छ। नक्कली भुटानी बेच्ने मानव तस्कर, भेप सुन तस्कर, व्हाइट बडी भ्रष्टाचारी, टेरामक्स घोटालाबाज, ललिता निवास भूमाफिया, बाँसबारी कृत्य हो। तिमीहरूमा मानवता छ भने सबै सम्पत्ति बाढी पहिरो पीडितलाई दान गरिदेऊ। अलिकति यति भए पनि पाप कट्छ। 17 वर्ष अघि नेपाललाई 10 वर्षभित्र सिङ्गापुर बनाउँछु भन्थे, तर भूमाफियाको अधीनमा परेर पहाड काटी पहिरो ल्याए, खोला ताछी बाढी ल्याए, अवैज्ञानिक सहर बनाई डुबान ल्याए, अदूरदर्शिता र अपरिपक्वतामा वर्ल्ड रेकर्ड राखे। वन जङ्गलको फडानी अन्धाधुन्द भयो, खोला नाला कोपरेर सिद्ध्याए, वातावरणीय प्रतिकूल कङ्क्रिटका टावर यत्र तत्र ठड्याइयो, भूमाफियाको दबावमा अन्नपात फल्ने मासेर प्लटिङ गरियो। मानव निर्मित विनाशको दैत्य रूप यही हो। प्रकोप सबैको साझा समस्या हो, तर बाध्य बनाएर जनतालाई सुकुम्बासी बनाएर खोलामा हुल्ने पक्कै साझा समस्या होइन, निरो समस्या हो। अब हैजा, मलेरिया, डेङ्गुको कहर सुरु हुन्छ। भुइँमा उपचार गर्ने परिस्थिति नआओस्, रुखको फेदमा स्लाइन पानी चढाएको देख्न नपरोस्, औषधि अभावले मरेको सुन्न नपरोस्, यो कामना मात्रै हो, अपेक्षा रत्ती छैन। किनकि बाढीले सयौंको मृत्यु हुँदा भ्रमण छुट्याउन नसक्ने निरोहसँग के अपेक्षा गर्नु। सिंहदरबार आगलागी लगत्तै प्रधानमन्त्री कृतिनिधि विष्ट र दशरथ रङ्गशाला काण्ड लगत्तै शिक्षा मन्त्री केशरबहादुर विष्टले राजीनामा दिएका थिए। त्यो बेलाका कृतिनिधि र केशरबहादुर यो बेलाका केपी ओली र रमेश लेखक हुन्। तर यिनमा नैतिकता छैन। छिटोभन्दा छिटो यो सरकार ढल्नुपर्छ। अब देशले ओली सरकारलाई धान्न सक्दैन। विगतले भन्छ विपदमा देशलाई कसरी लुट्नुपर्छ भन्ने कुराको ज्ञान यिनका केटाहरूलाई राम्रोसँग थाहा छ। अब यही बाढी पहिरोले गर्दा कति भ्रष्टाचार हुने हो थाहा छैन। अब भन्नुहोस्, प्रधानमन्त्री ओलीप्रति एक रत्ती पनि सम्मान छैन भनेर जनताले भन्न पाउने कि नपाउने? हुन त यहाँ प्रश्न गर्न वर्जित छ, समाचार लेख्न वर्जित छ। लेख्यो या बोल्यो भने अपहेलना गरेको ठहर हुन्छ, प्रकाशक र सम्पादकलाई कैद सजाय हुन्छ। यो कहाँको लोकतन्त्र हो थाहा भएन। जनताको करबाट तलब भत्ता खाएपछि जनताले सबै संस्थालाई प्रश्न ठड्याउन पाउनुपर्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भगवान होइन, हेक्का रहोस्। समाजवादमा न्यायालयमाथि प्रश्न उठाउँदा कैद सजाय, लोकतान्त्रिक व्यक्तिमाथि प्रश्न उठाउँदा कैद सजाय। नेपाललाई हेरेर किम जोन उन पनि हाँस्दा हुन्, लजाउँदा हुन्। हिटलर मुसोलिनीहरू पनि माथिबाट तलतिर हेरेर भन्दा हुन्, ठिक्क अपराधी हो, अपराधको पनि सीमा हुन्छ नि। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। उच्च वर्षाको प्रक्षेपण गर्दै मौसम पूर्वानुमान महाशाखाले पूर्व तयारीका लागि एक साता पहिले नै अपिल गर्यो। वर्षा अत्याधिक हुने र त्यसबाट बाढी पहिरो र डुबानको समस्या हुने भन्दै महाशाखाले सचेत गराए पनि सरकारले पूर्व तयारी स्वरूप खास केही गरेन, जसका कारण वर्षापछिको बाढी पहिरो र डुबानले देश नै अस्तव्यस्त बनेको छ। हेरौँ यो रिपोर्ट।
मौसम पूर्वानुमान महाशाखाले एक हप्तासम्मकै मौसमको विवरण दिन्छ। मौसमको स्थिति कस्तो रहन्छ, वर्षाको सम्भावना के छ, वर्षा कस्तो हुन सक्छ भन्ने पूर्वानुमान दिने महाशाखाले सचेतता अपनाउन समेत अपिल गर्दै आएको थियो। प्राकृतिक विपत्ति आउन सक्छ है भन्ने विभागको सूचनामा सरकारले खास ख्याल गरेन, जसका कारण दर्जनौं सर्वसाधारणले ज्यान गुमाएका छन् भने केही बेपत्ता छन्, ठूलो मात्रामा धनजनको क्षति समेत भएको छ। प्रधानमन्त्रीको विदेश यात्रा।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जम्बो भ्रमण टोली लिएर अमेरिकामा छन्। औपचारिक कार्यक्रम सकिए पनि उनीहरू घुमघाम अवलोकन गरेर समय व्यतीत गरिरहेका छन्। उता उनीहरू भ्रमणमा व्यस्त रहँदा यता मुलुकमा अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानले दैनिकी नै तहस नहस पारिदिएको छ। तर उनी फेसबुक मार्फत निर्देशन दिँदै बसिरहेका छन्। सरकारले मौसम पूर्वानुमान महाशाखालाई मात्रै विश्वास गरेर पूर्व तयारी गरेको हुन्थ्यो भने यो स्थिति पक्कै आउँदैन थियो। उद्धारको पर्खाइमा बसेकाहरू आँखै अघि बग्नेदेखि गुहार माग्नेलाई समेत राज्यले कुनै सेवा दिन सकेन। यस्तोमा आकस्मिक बैठक बस्दै सरकारले आफ्नो धीमे गतिमाथि जनआक्रोश थप बढाउने काम गरिरहेको छ। सरकारको गैर जिम्मेवारपूर्ण जवाफ। ललितपुरको नक्कु खोलामा शनिबार चारजनाले आफूलाई बचाउन गुहार मागे। उनीहरूले गुहार मागे पनि उद्धार हुनै सकेन। सरकारको फितलो तयारी र ढिला सुस्तीको शिकार बनेका चारजना मध्ये तीनजनाको उद्धार भइसकेको छ। उनीहरूलाई चडिकलाल तामाङले बाढीमा हेलिएर उद्धार गरे। दुईजनाको उद्धार चडिकलालले गरे भने एकजना आफै पौडिएर आएको बताइएको छ। तर गृहमन्त्रीले उनीहरूको स्थिति नै नबुझी कम भिजिबिलिटीका कारण हेलिकप्टर उडाउन सकिएन भन्दै निम्छरो जवाबसहित बेपत्ता भएको सूचना प्रवाह गरिदिए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले दिएको यस्तो अभिव्यक्तिले जनस्तरमा आक्रोश बढेको छ। सरकारले उद्धारमा गरेको विलम्ब र ढिलासुस्तीको शिकार बन्न पुगेका सर्वसाधारणमाथि राज्यको जिम्मेवारी के प्रश्न उठेको छ। अहिलेका सबै परिस्थिति हेर्दा दुई तिहाईको सरकार बनेर सबै काम ठिकठाक गर्ने दाबीले अब सरकारलाई नै पिरोल्ने पक्का छ। प्राकृतिक विपत्ति र सरकारको भूमिका। प्राकृतिक विपत्तिसँग लड्न पूर्व तयारी चाहिन्छ। आकस्मिक बाहेक उद्धार तथा राहतमा तीव्रता आवश्यक पर्दछ। सरकारले नागरिकप्रति वहन गर्ने जिम्मेवारी प्रमुख विषय पनि हो र देशभर विभिन्न नदी तथा खोलाको भङ्गालोमा फँसेका नागरिकको उद्धार गर्न समेत हेलिकप्टर मगाउन पत्राचार गर्नुपर्ने जस्ता लम्बेतान प्रक्रियाका कारण समेत नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन्। शुक्रबारदेखि परिरहेको वर्षाले पूर्वी नेपालका विभिन्न जिल्ला हुँदै काठमाडौँमा ठूलो क्षति पुर्याएको छ। यस्तै लुम्बिनी, गण्डकी, कर्णाली हुँदै सुदूरपश्चिममा समेत वर्षाले वितण्ड मचाए पनि सरकारले काठमाडौँमै उद्धारको कामलाई तीव्रता दिन नसक्दा बाहिरका जनता आक्रोश पोख्न थालेका छन्। सरकारी संयन्त्रमाथिको प्रश्न सरकारको कार्यशैलीले समेत उठाएको छ।
दर्शकवृन्द, बाढी पहिरोका कारण देशभरका विभिन्न राजमार्गहरू यति बेला अवरुद्ध छन्। विशेष गरी काठमाडौँ भित्र प्रवेश गर्ने र बाहिरिने विभिन्न सडक नाकाहरू यति बेला अस्तव्यस्त बनेका छन् र सयौं यात्रीहरू बीच बाटोमै आजको दिनसम्म पनि फँसेको अवस्था छ। केही ठाउँमा खुल्दै गरेका, एकतर्फी खुलेका भन्ने समाचारहरू पनि आइरहेका छन्। यसै सन्दर्भमा विशेष गरी काठमाडौँ उपत्यकाभित्र नै सबैभन्दा ठुलो नाका हो यो पृथ्वी राजमार्ग हो, जस अन्तर्गत भएर ठुलो सङ्ख्यामा यात्रुहरू भित्रिने र बाहिरिने गर्छन्। अहिले पछिल्लो अवस्था के छ हामी बुझ्ने प्रयास गर्छौँ। हामीसँग धादिङका टिभी जर्नलिस्ट बासु श्रेष्ठ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। बासु, अहिले तपाईँ कहाँ हुनुहुन्छ र विशेष गरी यो पृथ्वी राजमार्गको पछिल्लो अवस्था के छ धादिङ खण्डको, अलिकति जानकारी गराइदिनुहोस् न।
राजीव, यतिखेर म काठमाडौँ र धादिङको सिमाना नागढुङ्गाको झ्याप्ले खोलामा छु र यतिखेर जुन गएको 3 दिनदेखि परेको अविरल वर्षाले मानवीय क्षति ठुलो मात्रामा भएको जुन रिपोर्टिङ हामीले गएको अस्तिदेखिबाट हामीले रिपोर्टिङ गरिरहेका छौँ र जुन पहिरोमा परी 35 जनाको ज्यान गुमेको छ र 2वटा माइक्रोबस र एउटा ठुलो बस पुरिएर मानवीय क्षति भएको छ र अहिले चाहिँ त्यो त्यहाँको रेस्क्यु गर्ने कामहरू त्यो सम्पन्न भइसकेको अवस्था छ र अहिले चाहिँ यो पहिरो गएको ठाउँमाबाट वान वे तर्फको चाहिँ बाटोहरू खुलेको अवस्था छ र हिजो साँझबाट काठमाडौँ भित्रिने सवारी साधनलाई चाहिँ त्यहाँबाट वान वे काठमाडौँ भित्राइएको थियो भने अहिले भर्खरैबाट फेरि अहिले चाहिँ 3 दिनदेखि जुन काठमाडौँको नागढुङ्गा नाकामा रोकिराखेको सवारी साधनलाई चाहिँ यतिखेर काठमाडौँ बाहिर पठाउने कामहरू, बाहिर सवारी पठाउने कामहरू भइरहेको छ राजीव। र जुन घटनाले चाहिँ जुन घटनाले यो जुन घटना छ, यो पहिरोमा परेर जुन अकालमा ज्यान गए 35 जनाको 4 जना महिला सहित 31 जना पुरुषको ज्यान गएको छ। यो जुन घटनाले राष्ट्र नै एउटा जुन एउटा यसले चाहिँ मानवीय क्षति भएको, यो ठुलो मात्रामा भएको यो मानवीय क्षतिले चाहिँ यसले चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ र यसले चाहिँ जुन यो छिटो रेस्क्यु भएन भनेर अथवा चाहिँ समाचार माध्यम आइरहँदा यो जुन 3 दिन बितिसक्दा पनि रेस्क्यु गर्नको लागि चाहिँ ढिलाइ भएको हामी सहजै अनुमान गर्न सक्छौँ। र 3 दिन बितिसक्दा पनि रेस्क्यु नहुँदाखेरि जनमानसमा आक्रोश पैदा भएको थियो र यही आक्रोशको बिचमा गृहमन्त्री रमेश लेखकले अहिले धादिङको सिडिओ राजेन्द्र देव पाण्डेलाई तानिएको अवस्था छ। जुन पहिरो काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 मा गएको पहिरो हो र समाचार माध्यमहरूमा धादिङ भनेर आइरहेको छ, तर वास्तवमा त्यो पहिरो गएको ठाउँ भनेको काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 झ्याप्ले खोला हो राजीवजी। र यसले यो जुन घटना छ, यो घटनामा चाहिँ जुन यो घटनाको छिटो रेस्क्यु भएन भन्ने एउटा समाचार माध्यममा र नागरिकहरूको जनआक्रोशपछि गृहमन्त्रीले यतिखेर धादिङको सिडिओ राजेन्द्र देव पाण्डे माथि खनिनु भएको छ र यसले सहजै हामीले अनुमान गर्न सक्छौँ। र यहाँ काठमाडौँको सिमाना भए तापनि यहाँ काठमाडौँको चाहिँ जुन हाम्रो यो पहिरो अथवा विपद परिसकेको जुनैसुकै पनि विपद परिराख्दाखेरि पनि पुलिसहरूले एउटा लाठी बोकिरहेको हुन्छ। त्यो लाठीले त्यहाँ रेस्क्यु गर्न सक्ने कतिको त्यसको चाहिँ स्रोत साधन छ भन्ने कुरो हामी बुझ्नुपर्छ। तर त्यो अवस्था छैन। जुन विपद व्यवस्थापनको लागि प्रहरी, त्यसपछि गएर सेना, सशस्त्र प्रहरीको छुट्टै विपद व्यवस्थापनको लागि तालिम दिएको हुन्छ, त्यसमा स्रोत साधन हुन्छ। तर त्यो त्यस्ता किसिमका जुन जिम्मेवारी पाएका हुन्छ त्यहाँ चाहिँ घटनास्थलमा नपुग्ने कारणले गर्दा पनि यो जुन रेस्क्यु गर्नुपर्ने, उद्धार गर्नुपर्ने काममा चाहिँ ढिलाइ भएको सहजै अनुमान गर्न सक्छौँ। र यसले चाहिँ
बासु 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 यहाँले अघि भन्नुभयो धादिङका प्रमुख जिल्ला अधिकारीलाई काठमाडौँ गृह मन्त्रालय तानिएको छ, जबकि झ्याप्ले खोला जहाँ छ त्यो भनेको काठमाडौँ जिल्ला अन्तर्गत चन्द्रगिरी नगरपालिका अन्तर्गत पर्छ यो ठाउँ, होइन? अब यो चाहिँ सिडिओलाई तानियो, तर यो असक्षमता त समग्र सरकारको थियो, तर सरकारले ढाकछोप गर्ने प्रयास, आफ्नो कमजोरी लुकाउने प्रयास गर्यो भन्यो भने के हुन्छ?
हजुर, पक्कै पनि राजीवजी, यसलाई यही रूपमा हामीले बुझ्न सक्छौँ र नागरिकले पनि यही रूपमा बुझ्छन्। जुन चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 मा गएको पहिरो, झ्याप्ले खोलामा गएको पहिरो यहाँ काठमाडौँको संयन्त्र प्रयोग हुनुपर्ने थियो, किनभने सिमानामा पनि हो, तर काठमाडौँबाट नजिक करिब 12-13 किलोमिटर दूरीमा पर्छ झ्याप्ले खोला। त्यहाँ काठमाडौँको रेस्क्यु टिम पुग्नुपर्ने हो, तर त्यहाँ हिजो अबेला मात्र नेपाली सेना पुगेर उद्धार गरिएको अवस्था छ। त्यहाँ सशस्त्र प्रहरी अबेला पुगेको अवस्था छ। त्यहाँ जनपद प्रहरीको पनि तपाईँको रेस्क्यु गर्ने छुट्टै टिम छ, तर तिनीहरू पुग्न सक्दैनन् कि त्यहाँ जहाँ मातहतमा खटिएका प्रहरी हुन्छन्, त्यो मातहतका खटिएका प्रहरीको भनेको लाठी बोक्ने र हतियार बोक्ने बाहेक अरू कुनै स्रोत साधनहरू हुँदैन। तर तिनीहरूमाथि खनिनु भनेको अन्याय हो। र अहिले धादिङको सिडिओ जुन चाहिँ काठमाडौँ जिल्लामा भएको पहिरोमा परेर जुन 35 जनाले ज्यान गुमाएको छ, उहाँको आलोचना, गृहमन्त्रीज्यूको आलोचना बढ्दै गइसकेपछि उहाँको रिसले उहाँलाई आफूलाई चाहिँ ऊ गर्न एउटा चाहिँ शक्तिशाली आफू गृहमन्त्री भएको प्रमाणित गर्न हो या के हो, तर उहाँले चाहिँ सिडिओ राजेन्द्र देव पाण्डेले तानेर उहाँले गौरव गर्नुभएको छ। जुन चाहिँ उद्धार कार्यमा खटाउन उहाँले संयन्त्र प्रयोग गर्न सक्नु भएन, पनि
बासु, हजुर।
आफूलाई ढाकछोप गर्नको लागि चाहिँ अहिले साना जस्ता तपाईँको इलाका प्रहरी कार्यालय, त्यसपछि गएर सिडिओ साहेब लगायत यस्ता मातहतहरूमा चाहिँ उहाँले चलाउन एउटा चाहिँ प्रयास गर्नुभएको छ। उहाँले चाहिँ किनभने आफूले आफ्नो कमजोरी ढाकछोप गर्नको लागि यो संयन्त्र प्रयोग गर्नुभएको छ। उहाँले जुन चाहिँ संयन्त्र प्रयोग गर्नुपर्ने, उद्धारको लागि खटिएका चाहिँ जुन एउटा तालिम प्राप्त उद्धार टोलीहरूलाई खटाउनु पर्ने ठाउँमा चाहिँ उहाँ जुन मातहतमा भएका हुन्छन् त्यहाँ मातहतमा इलाका प्रहरी कार्यालयका प्रहरी जवान अथवा तपाईँको सशस्त्र प्रहरी अथवा जुनैसुकै पनि त्यहाँ जुन एउटा चाहिँ खटाइएको हुन्छ, नागढुङ्गा प्रहरी पोस्ट र इलाका प्रहरी कार्यालय भनेको उहाँहरूको भनेको सामान्यतया रेस्क्यु गर्ने चाहिँ एउटा स्रोत साधन मात्र हुन्छ, तर त्यहाँ त्यस्ता किसिमको स्रोत साधन हुँदैनन्। त्यस्ता स्रोत साधन नभएका ठाउँहरूमा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ कार्यक्षमताको प्रश्न चिन्ह खडेर उहाँलाई चाहिँ तान्ने जुन एउटा चाहिँ प्रयास गर्नुभएको छ, यो साह्रै पनि यो एउटा चाहिँ उहाँले चाहिँ आफू बहादुरीपन देखाएको हो कि भन्ने भान हुन्छ राजीव। यसले चाहिँ एउटा जुन देशको गृहमन्त्रीज्यूले छतको छानामा बसेर गुहार मागिरहेको हुन्छ उद्धारको लागि, उहाँले उद्धारको लागि चाहिँ याचना मागिरहेको हुन्छ, त्यहाँ पुग्न सक्दैन। उहाँले जुन एउटा अभिव्यक्ति बोल्नु भएको छ, हामीले उद्धार गर्न सकेनौँ। एउटा काभ्रेको एउटा जवानले, एउटा के नागरिकले दुईजनाको ज्यान बचाउन सफल हुनुभएको छ। उहाँलाई चाहिँ एउटा यो घटनाले पनि हामी पुष्टि गर्न सक्छौँ कि उहाँले जुन संयन्त्र प्रयोग गर्नुपर्ने हो, जुन स्रोत परिचालन गर्नुपर्ने हो, त्यो गर्नु भएन। र अनि अहिले चाहिँ जुन एउटा चलाउने काम भइरहेको छ, यो साह्रै यो चाहिँ हामी यहाँ फिल्डमा बसेको रिपोर्टिङ गरेर हामी यहाँ बसिरहँदा रहेको अवस्थामा जुन एउटा गृहमन्त्रीले गर्नुपर्ने कामहरू चाहिँ देखिएको छैन राजीव।
बासु एउटा अब दर्शकहरूलाई, लाखौँ दर्शकहरूलाई जानकारी पनि होस्, म आफै पनि हिजो दामनबाट नौबिसेसम्म हिँड्दै करिब 30-35 किलोमिटरको यात्रा तय गरेर बिहान बेलुका 9 बजे त्यहाँबाट गाडी चढ्दा नौबिसेबाट काठमाडौँ आइपुग्नलाई करिब करिब 6 घन्टा 7 घन्टा समय जाममा पर्नु परेको थियो। अहिले अवस्था के छ? विशेष गरी यो दामन क्षेत्रबाट आउने लगायत अरू शाखा बाटोबाट आउने जहाँ पहिरो धेरै मात्रामा गएका छन् होइन, एउटा वडाध्यक्ष या सामान्य जनप्रतिनिधिको पनि एउटा डोजर हुन्छ भन्ने एउटा भनिन्छ, त्यो किसिमको अवस्था छ, तर त्यो बाटो खोल्न चाहिँ त्यो तदारुकता देखिँदैन।
हजुर
अहिलेको अवस्था के छ?
राजीव, अहिले जुन तपाईँसँग मेरो हिजो पनि कुरो भएको थियो, तपाईँ काठमाडौँ आउँदाखेरि को अवस्था तपाईँले मसँग जानकारी लिँदाखेरि जुन अवस्था चाहिँ के थियो भने त्यतिखेरसम्म सवारी साधन चाहिँ चलेको अवस्था थिएन, दुवैतर्फको राजमार्ग अवरुद्ध थिए। हुन पनि तपाईँको अहिले नगरपालिका, गाउँपालिका, स्थानीय तहहरूले एउटा डोजर अनिवार्य किनेकै हुन्छ र उहाँहरूले उहाँको स्रोत परिचालन गर्नु भएन। त्यतिखेर पानी वर्षाको कारणले पनि हुनसक्छ अथवा उहाँहरूले गर्दा गर्दा पनि नभएको पनि हुनसक्छ। तर जुन अहिलेको अवस्था हो भने मैले मकवानपुरको थाहा नगरपालिकामा विष्णु विष्टसँग नगर प्रमुखसँग बुझ्दाखेरि उहाँको जुन एउटा अहिले चितलाङ आउने बाटोहरू चाहिँ करिब करिब सम्पन्न, जुन पहिरो चाहिँ पन्छाउने काम सम्पन्न भइसकेको जानकारी
हजुर बासु।
दुईवटा चाहिँ नगरपालिका रहेका छन्। दुईवटा नगरपालिका रहेका जुन थाहा नगरपालिका र यता मकवानपुरबाट प्रवेश गर्ने थाहा नगरपालिका, यता धादिङबाट प्रवेश गर्ने धुनीबेसी नगरपालिका, यो दुईटा नगरपालिकाको अहिले कुनै पनि पहिरोले अवरुद्ध भएको अवस्था छैन। जुन ग्रामीण भेगबाट चल्ने सुमो लगायत साना बसहरू चाहिँ जुन अहिले सहजै रूपले यतिखेरको अवस्थामा चाहिँ काठमाडौँ आउन जान सक्ने अवस्था बनाइएको छ। तर अहिले धुनीबेसी नगरपालिकाको जुन अहिले नागढुङ्गामा गएको पहिरोको कारणले अहिले हिजो साँझदेखिबाट अघि 12:30 बजेसम्म काठमाडौँ भित्रिने सवारी साधनलाई चाहिँ एकतर्फी रूपमा चाहिँ काठमाडौँ भित्राइयो भने अहिले काठमाडौँबाट बाहिरिने सवारी साधनलाई 3 दिनदेखि चाहिँ रोकिराखेको, नागढुङ्गाबाट रोकिराखेको सवारी साधनहरूलाई चाहिँ यतिखेर काठमाडौँ बाहिर जाने र पठाउने कामहरू भइरहेको छ। राजीव, यो जुन काठमाडौँको जुन नागढुङ्गामा रोकिएको जुन जाम छ, रोकिएको सवारी साधन छ, यो करिब करिब कलेङ्कीसम्म पुगिसकेको अवस्था हो र अहिले चाहिँ सहज भइरहेको अवस्था देखिन्छ। राजीव,
धन्यवाद बासु यो जानकारीका लागि।
धन्यवाद।
हामीसँग बासु श्रेष्ठ हुनुहुन्थ्यो धादिङबाट, उहाँसँग हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय पृथ्वी राजमार्गको पछिल्लो अवस्था र उहाँले बताउनु भएअनुसार हिजो राति काठमाडौँ बाहिरबाट काठमाडौँ प्रवेश गर्नका लागि एकतर्फी रूपमा बाटो खुलाइएको थियो भने आज दिउँसो भनौँ बिहानदेखि काठमाडौँबाट बाहिर जानका लागि चाहिँ एकतर्फी फेरि खुलाइएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। र उहाँले अर्को पनि जानकारी गराउनु भयो, विशेष गरी झ्याप्ले खोला जहाँ पहिरो गयो धादिङ भनेर धेरैले भनिरहेको अवस्था पनि यो काठमाडौँमा पर्छ, तर त्यहाँको धादिङका सिडिओलाई अहिले काठमाडौँ तानिएको छ। अब हामी यो प्रसङ्गलाई फेरि आगामी समाचारहरू आगामी कार्यक्रमहरूमा पनि जोड्दै जानेछौँ। यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। प्राकृतिक प्रकोपदेखि अन्य विपदका घटनामा सरकारले चुस्त उद्धार तथा राहतको व्यवस्था मिलाउनुपर्छ, तर सरकारको तयारी सत्ता जोगाउनेमा मात्रै हुँदा नागरिकको जीवन धरापमा पर्दै गएको गुनासो व्याप्त छ। यसले जनआक्रोश बढाइरहेको छ, तर पनि सरकार किन सामान्य पूर्व तयारीमा समेत बन्न सकिरहेको छैन, सचेत बन्न सकिरहेको छैन? हेरौँ यो रिपोर्ट।
प्राकृतिक प्रकोपले तत्काल विपत्ति निम्त्याउँछ। यस्तो विपत्तिबाट जोगिन विभिन्न प्रविधिको प्रयोग गरिन्छ। तर नेपालमा मौसम पूर्वानुमान महाशाखाले अविरल वर्षा हुने र त्यसबाट बाढी, पहिरो र डुबानको सम्भावना छ भन्दा पनि सरकार थाहा पाए नपाए झैँ गरिदिन्छ। पूर्व तयारी गरेर तयार रहनुपर्ने सरकारले विपत्तिपछि समेत सही सूचना सम्प्रेषण गर्न नसक्दा नागरिक स्तरबाट प्रश्नमाथि प्रश्न उठ्ने गरेको देखिन्छ। प्राकृतिक विपत्तिबाट बच्न विभिन्न मुलुकले संरचना निर्माणदेखि पूर्वाधार विकासमा प्रविधिको प्रयोग र उच्च सतर्कता अपनाउने गर्दछन्। जापानले भूकम्पबाट बच्न थुप्रै तयारी गरेको देखिन्छ भने अन्य मुलुकले पनि पूर्व सूचनाले पाउनेसम्मका तयारी चुस्त राख्दछन्। अझ युद्धमै होमिरहने इजरायलले विकास गरेको आइरन डोम प्रविधिको चर्चा सधैँ हुने गर्दछ। इजरायलमाथि विभिन्न समूहले गर्ने मिसाइल आक्रमणलाई आकाशमै निस्तेज पार्ने प्रविधिसहित नागरिक सुरक्षामा विदेशी मुलुकले ठूलो धनराशि खर्चिएका हुन्छन्। तर नेपालमा पूर्वानुमान अनुसारकै तयारी भएको देखिन्न, जसका कारण नागरिकले अनाहकमा ज्यान गुमाउने गरेका प्रशस्त उदाहरण छन्। मौसम पूर्वानुमान महाशाखाले दिएको निर्देशन पालना गरेको भए मात्रै पनि धेरै नागरिकको ज्यान जाँदैन थियो। उद्धारमा सरकारी ढिलाइ र नागरिकले गरिरहेको बिलौना समेत यसको प्रतिनिधि उदाहरण बन्न पुगेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमै दर्जनौं नागरिकको ज्यान बाढीले जानु अर्थपूर्ण हो। खोला किनारको बस्तीमा बस्नेले मात्रै ज्यान गुमाएका छैनन्, घना बस्तीमा बस्ने नागरिक समेत बगेका छन्, जसले सरकारी पूर्व तयारीको आवश्यकता नभएको प्रश्न देखिन्छ। सुस्त बनेको सरकार। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार 2/3 मत सहितको शक्तिशाली सरकार हो। स्थिरताको प्रश्नलाई हल गर्दै जनतालाई सेवा दिन गठन गरिएको भनिएको सरकारको तयारीबारे चौतर्फी प्रश्न उठिरहेको छ। तर कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले ढिला गरी आकस्मिक मन्त्रीपरिषद बैठक आह्वान गर्दै प्रधानमन्त्री कार्यालयमा बैठक राखेका छन्। उनले नागरिक सुरक्षाका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको दावी गरेका छन्।
अविरल वर्षाको कारणले गर्दाखेरि अब देशको विभिन्न भागमा यो चाहिँ धेरै ठुलो चाहिँ क्षतिहरू चाहिँ ठाउँ ठाउँमा ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ बाटोको चाहिँ कटान भएको कारणले गर्दाखेरि र पानीको बहाव अनियन्त्रित रूपमा चाहिँ ओभरफ्लो भएको कारणले गर्दाखेरि यो चाहिँ अवस्था चाहिँ यो बर्सातको कारणले गर्दाखेरि अलि हामी सबै चाहिँ त्यसमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा चाहिँ छौँ।
तर बाढी पहिरोले तहस नहस बनाइसकेपछि बसेको यो बैठकको खास औचित्य देखिँदैन, न त सरकारले गरेको दाबी पूरा देखिने कुनै आधार देखिन्छन्। त्यसैले सरकारको काम कारबाहीमाथि नै औचित्यताको प्रश्न गर्न थालिएको छ। सरकारले हेलिकप्टर तयारी अवस्थामा राख्नुपर्ने र सुरक्षा निकायलाई हाई अलर्टमा राख्नुपर्नेमा कता रुमल्लिन पुग्यो भन्ने प्रश्न पेचिलो बनिरहेको छ। जिम्मेवारीमा प्रश्न। केही समय पहिले भारतीय यात्रु चढेको सवारी दुर्घटनामा भारतले आफ्ना मन्त्रीलाई भारतीय विमान मार्फत काठमाडौँ पठायो। गएको भदौ 8 गते तनहुँमा भएको सवारी दुर्घटनामा ज्यान गुमाएका नागरिकको शव लिन र घाइतेको उपचारबारे जानकारी लिन प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्से काठमाडौँ आइन्। उनले अस्पताल पुगेर घाइतेको अवस्था बुझिन् भने मृतकको शव लिएर गइन्। यसमा नेपालको तर्फबाट गृहमन्त्री रमेश लेखक पनि सँगै हिँडेका थिए। यति मात्रै नभई भारतले युक्रेन रुस युद्ध सुरु भएपछि आफ्ना नागरिक उद्धार गर्न समेत विमान पठाएको दृष्टान्त ताजै छ। छिमेकी मुलुकले आफ्ना नागरिकप्रति जिम्मेवारी बोध गरिरहँदा र त्यहीँबाट आफ्ना नागरिकको समेत उद्धार गर्ने गरेको नेपाल सरकारले किन आफू सिक्दैन प्रश्न गर्न थालिएको छ। सरकारले नागरिकप्रति जिम्मेवारी वहन नगरेको आरोप मात्रै लागेको छैन। अमेरिकाको औपचारिक भ्रमण सकेर भ्रमणमा झुमेका प्रधानमन्त्री केपी ओलीलाई तत्काल नेपाल फर्किन समेत दबाव परेको छ भने यता कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने आवाज समेत उठ्न थालेको छ।
यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म रौतहटबाट रामबाबु शाह तेल बोल्दैछु सर।
हजुर कहाँबाट को भन्नुभयो?
रौतहटबाट रामबाबु शाह।
रामजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुरलाई एउटा मेरो समस्या के छ भनेपछि एउटा इन्सुरेन्स हामीले एनआइसी ब्याङ्कमा 2500 रुपियाँमा हामी खाता खोलेका थियौँ। यो खाताबाट के एउटा फिचर थियो भनेपछि 10 लाखसम्म इन्सुरेन्स बिमा हामीले एनआइसी सिया गौडा ब्रान्चले हामीले प्रभाव प्रदान गर्छ भनेर यो खोलेको हो।
हजुर हजुर।
तर के भयो, 2-3 वर्षपछि मेरो मम्मीको इन्सुरेन्स क्लेम गर्दाखेरि उहाँले त्यो क्लेमै पास गरिदिनु भएन। हजुर हजुर।
भनेको इन्सुरेन्स।
अनि पटक पटक उहाँलाई हामीले गुहार्दा पनि उहाँले अब इन्सुरेन्सले नै गरेको छैन, कहिले भन्छ इन्सुरेन्सलाई कुरा गर्दाखेरि भन्छ ब्याङ्कले नै गरेको छैन भनेर अनि दुई चार पाँचचोटि जाँदा ब्रान्चबाट पनि उहाँले राम्रो सहकार्य गरेर एउटा स्पष्ट तरिकाबाट किन भएन, के भएन, किन नहुनुपर्ने हो, त्यस्तो जवाब केही पनि पाएन सर। एउटा अधिकारी
के भन्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ?
उहाँको भनाइअनुसार कि हामी केन्द्रमा के अरे उता सेन्ट्रलमा भनिदिएको छु, उताबाट हेल्थ जसले इन्सुरेन्स डिपार्ट हेर्छ उसले बताइदिने हो। त्यहाँबाट सोद्धाखेरि उहाँले भन्छ ठिक छ तपाईँ ब्रान्चमा गएर बुझ्नुहोस्, त्यहाँ फोन नम्बर त्यहाँ पनि लिएर फोन गरेँ मैले। उहाँले भन्नुहुन्छ ब्रान्चमा गएर बुझ्नुहोस्। ब्रान्चलाई बिएम सरलाई सोद्धाखेरि उहाँ भन्छ एउटा कोही इन्सुरेन्स क्लेम हेरिदिने एउटा सरोज यादव कि शाह के रहेछ, उहाँलाई गएर सोध्नु। उहाँले भन्नुहुन्छ है मलाई के अहिले केही अपडेट आएको छैन।
कतिको इन्सुरेन्स थियो?
इन्सुरेन्स हामीले सर 3 पटक हामीले इन्सुरेन्स क्लेम गरेको छ, अराउन्ड फिगर त्यही 1,05,000 जतिको होला सर।
ए ठिक छ, तपाईँले हामीलाई कसैको नम्बर उपलब्ध गराउनु भएको छ त्यहाँको शाखाको?
बिएम सरको हामीले उपलब्ध गराएको थियो, लवकुश चौधरी सर हुनुहुन्छ उहाँ।
हजुर, के भन्नुभयो नाम?
लवकुश चौधरी
विमल?
होइन, लवकुश चौधरी हुनुहुन्छ, बिएम हाम्रो ब्रान्च म्यानेजर
ए ए लव लव
लवकुश चौधरी।
ए लवकुश, ओके। उहाँ चाहिँ ब्रान्च म्यानेजर हुनुहुन्छ।
हजुर हजुर, शाखा प्रबन्धक हुनुहुन्छ।
ए हजुर, ओके ठिक छ। उहाँसँग हामीले कुराकानी गर्न खोजेको, फोन उठेन, सम्पर्क हुन सकेन भनेर भन्यो फोनमा भनेर भन्ने मैले जानकारी पाएँ। अब यो नेटवर्कको समस्या हो या केही हो है रामजी, यसो गरौँ, तपाईँले यो समस्या राख्नुभएको छ, यो विषयमा फेरि हामी आगामी कार्यक्रम फलोअप गर्ने प्रयास गर्छौँ है त।
हजुर हजुर सर, हुन्छ, हस् हस् ल, thank you sir.
हुन्छ हुन्छ, ल हस् हस् हस्। हामीसँग रामजी हुनुहुन्थ्यो रोल्पाबाट, उहाँले राख्नुभएको समस्याको समाधान खोज्न सकेनौँ तर कार्यक्रममा भने राखेका छौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। बिहिबार रातिदेखि शनिबारसम्म परेको अविरल वर्षापछि विपदमा परी ठूलो धनजनको क्षति भएको छ। दर्जनौँ बेपत्ता छन्, ठाउँ ठाउँमा सवारी साधनहरू पुरिएका छन्, केही सम्पर्कविहीन छन्। खोजी तथा उद्धार कार्य अझै पूर्ण हुन सकेको छैन। विपदमा सरकारको काम प्रभावकारी नभएको भन्दै सरकारको सर्वत्र आलोचना भइरहँदा सर्वदलीय बैठकमा पनि विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। हेरौँ यो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भन्दै असोज 4 गते न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विपदपछि पनि स्वदेश फर्किएका छैनन्। बिहिबार रातिदेखि 2 दिनसम्म लगातारको वर्षापछि बाढी पहिरोमा परी ठूलो धनजनको क्षति भएको छ। काठमाडौँभित्रका विभिन्न खोलाहरूमा आएको बाढीको चपेटामा परेकाहरूको पनि समयमा उद्धार हुन सकेन, जसका कारण काठमाडौँ उपत्यकामा मात्रै कम्तीमा 68 जनाले मृत्युवरण गर्नु पर्यो। बाढी पहिरोका कारण संघीय राजधानी काठमाडौँ जोडिने सबै सडकहरू ठप्प छन्। चितवन काठमाडौँ सडकका विभिन्न ठाउँमा पहिरोमा पुरिएका यात्रुहरूको अझै उद्धार हुन सकेको छैन। बाढी पहिरोले विभिन्न ठाउँका विद्युत प्रसारण लाइनहरू अवरुद्ध भएका छन्। त्यसैले विपदको बेलामा सबै दलहरू एकजुट भई सहयोगमा जुट्नुपर्ने भन्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले आइतबार सिंहदरबारमा सर्वदलीय बैठक बोलाए। सर्वदलीय बैठकमा पनि विपक्षी राजनीतिक दलहरूले सरकारको निकै आलोचना गरे।
तत्काल पहलकदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो।
जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबार रातिदेखि अति वर्षा हुने भन्दै सतर्कता अपनाउन यसअघि नै सचेत गराएको थियो। महाशाखाको अनुरोधलाई गम्भीरतापूर्वक लिई उद्धारको पूर्व तयारी भएको भए धनजनको कम क्षति हुने थियो। तर सरकार तयारीमै चुकेको आरोप विभिन्न राजनीतिक दलका नेताहरूले लगाएका छन्।
प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन।
विपक्षी दलहरूको आलोचनाका बीच सरकारले भने खोजी तथा उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राख्ने निर्णय गरेको छ। बाढी पहिरोमा प्रभावित भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान र राहत उपलब्ध गराउने लगायतका विभिन्न निर्णयहरू सरकारले गरेको छ।
अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ।
विपदको घटनापछि सत्तारूढ नेपाली कंग्रेसको पनि आइतबार बिहानै बसेको केन्द्रीय सम्पादन समितिको बैठकले बेपत्ताहरूको खोजीमा तीव्र ढंगले लाग्न सरकारको ध्यानाकर्षण गराउनुका साथै पार्टीको भातृ शुभेच्छुक संगठन सबैलाई नागरिक तहमा पुगेर उद्धार कार्य र राहत कार्यमा सक्रिय रूपमा लाग्न अपिल गरेको छ। साथै 50 लाख रुपैयाँ राहत कोषमा जम्मा गर्ने पनि कंग्रेसले निर्णय गरेको छ।
यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ।
बाढी पहिरोका कारण काठमाडौँ प्रवेश गर्ने सबै नाकाहरू ठप्प छन्। यात्रुहरू गन्तव्यमा पुग्न नसकी विभिन्न ठाउँमा अलपत्र परेका छन्। बाढीले पुल बगाउँदा काठमाडौँ उपत्यकासँग रामेछापको सम्पर्क नै टुटेको छ। दशैंको मुखमा घर जान तयार भएर बसेकाहरू सडकको अवस्थाका कारण अन्यलमा छन्। समयमा उद्धार गर्न चुकेको सरकारले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न निजी क्षेत्र, आम नागरिक र सङ्घ संस्थाहरूलाई अपिल गर्ने बताएको छ। सत्ताको झिना झप्टीमा रुमलिएका सबैजसो राजनीतिक दलहरूले अब एकले अर्कालाई हिलो छ्याप्ने नभई विपदको घडीमा एकीकृत प्रयासमा छिटोभन्दा छिटो उद्धार, राहत र पुनर्स्थापनाको काम गर्न जरुरी छ।
दर्शकवृन्द, यति बेला हामी कोही अर्का दर्शकसँग कुराकानी गर्ने प्रयासमा छौँ। मैले पाएको जानकारी अनुसार कोही दर्शक हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
दोलखाबाट मिलन खड्का बोल्दैछ।
हजुर,
दोलखाबाट मिलन खड्का।
दोलखाबाट भन्नुभयो। हजुर, यहाँको नाम?
मिलन खड्का।
मिलन खड्का। मिलनजी, यहाँको समस्या जिज्ञासा के होला?
मैले यो सडक निर्माण कार्यको लागि दोलखामै काम गरेको थिएँ सर।
हजुर।
सम्पन्न हुँदा पनि तपाईँको सम्बन्धित निर्माण कम्पनीबाट मैले भुक्तानी पाउन सकिनँ सर, आफूले गरेको कामको।
ए, कुन ठाउँमा काम गर्नुभएको थियो यहाँले?
मैले दोलखा जिल्ला सीताकथान जुमु झ्याकु अन्तर्गत गौरीशङ्कर गाउँपालिका अन्तर्गतको सडक निर्माण कार्य
ए, कति समय अगाडि काम सकिएको हो?
लगभग असारको 7 गतेतिर हामीहरू काम सिद्धियो।
कति पैसा लिन बाँकी छ?
मैले उहाँहरूले दिएअनुसार 30 लाख, अराउन्ड 30-32 लाख पैसा लिएँ।
30 लाख जति भन्नुभयो।
हजुर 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 सर।
ए, अनि ठेकेदार कम्पनी चाहिँ कुन हो?
ठेकेदार कम्पनी मतिदान कन्स्ट्रक्सन।
हजुर।
मतिदान यो खास मेन गरेर मलाई कन्ट्र्याक्ट गर्ने मतिदान कन्स्ट्रक्सन हो होइन सर।
ए हजुर।
जेबीवाला चाहिँ मतिदान बिरुवा गजुरमुखी जेबीको कन्ट्र्याक्ट हो सर यो।
ए, अनि उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई पैसा दिने कुरामा?
अहिले पछिल्लो समय निकै तपाईँको असारदेखि यो 2-4 दिन अगाडिसम्म त तपाईँहरूले उहाँहरूले कुनै इन्टेन्सनै लिनु भएन सर।
हजुर
मैले बहुत गल्ली गल्ली सबै ठाउँ गएँ, दुनियाँ ठाउँ भोक्तारिँदा पनि मैले पैसा पाउन सकिनँ।
हजुर।
र केही दिन अगाडिदेखि चाहिँ अलिकति कन्ट्याक्टमा आएर म दिन्छु भन्नुहुन्छ, अब हुन्छ हुँदैन अन्यलमै छौँ सर हामी।
ए, अनि उहाँहरूले पैसा चाहिँ तपाईँ कतिको काम गर्नुभएको थियो, के काम गर्नुभएको हो तपाईँले खास त्यहाँ सडकमा?
मैले सडक निर्माण अन्तर्गतको तपाईँको प्लम ढलान जुन ड्रेनको काम हुन्छ सर, नालाको काम, यो काम गरेँ सर।
ए हजुर।
झ्याकु वडा नम्बर 4 झ्याकु भन्ने ठाउँमा सर,
ए हजुर।
4 र 3 र 4 पर्छ सर, गौरीशङ्कर गाउँपालिका अन्तर्गत। उक्त क्षेत्रको तपाईँको एकदम अलिकति हाई त्यो अलिक अग्लो ठाउँमा यो हिमाली पहाडी भूभाग हुनाले गर्दाखेरि ठाउँको रोड स्थिति राम्रो नहुँदा विभिन्न किसिमको त्यो ठाउँको जनताले विभिन्न किसिमको समस्या खेपेका छन् सर। र म पनि त्यहीँको बासिन्दा भएको हुनाले अलिकति अलिक छिटो गर्न सकिन्छ कि भन्ने हिसाबले काम गरेँ सर। तर गरेँ गरेँ लगानी पनि गरेँ, लास्टमा तपाईँको गरेको लगानी असारको मसान्तमा सम्बन्धित निकाय कार्यालयबाट पैसा निकासी हुँदा पनि उहाँहरूले हिला चुस्ती।
ठिक छ। तपाईँले कोसँग कुराकानी गर्न खोज्नुभयो, भन्न खोज्नुभयो, तपाईँ को थियो, तपाईँको सम्पर्क व्यक्तिको नाम के भन्नुभयो थियो यहाँले?
खास गरेर तपाईँको हाम्रो मदिना कन्स्ट्रक्सनबाट विक्रम गौतम दाई उहाँ हुनुहुन्छ।
ए हजुर,
र तपाईँको हामी के सम्झौता गरेका छौँ सर, सब कन्ट्र्याक्टर कन्स्ट्रक्सनको।
ठिक छ। तपाईँले दिनुभएको नम्बरमा हामीले फोन गरेका थियौँ, उहाँले फोन पनि उठाउनु भएको र कुराकानी गर्न यहाँ फोन दिँदा दिँदै उहाँले फोन काट्नुभयो र अहिले मोबाइल अफ गर्नुभयो भन्ने मैले यहाँ जानकारी पाएको छु।
हजुर सर। अब सर म थोरै एउटा चाहिँ राख्न चाहेँ भन्नुहुन्छ भने सर यस खालको निर्माण काममा
ठिक छ, अब सुन्नुहोस्, तपाईँले राख्नुभएको समस्या हामीले जस्ताको तस्तै अहिले लियौँ। अब उहाँले फोन राखिदिनु भएको छ, राखेर अफ पनि गरिसक्नु भएको छ। फेरि पनि उहाँसँग हामी आगामी कार्यक्रममा जोडिने प्रयास गर्नेछौँ। उहाँलाई तपाईँले राख्नुभएको यो समस्या राख्छौँ है त उहाँसँग।
अनि सर मैले एउटा भने म जस्तै पीडित चाहिँ यो देशभरिमै सर, देशभरिमै तपाईँको जस्तो निर्माण कम्पनीले चेक काटेर दिने अनि कुनैले पेमेन्ट नपाउने, भुक्तानी नपाउँदा व्यवहार बिग्रेर सबैको सामाजिक, मानसिक, आर्थिक सबै व्यवहार बिग्रेको हुनसक्छ सर।
हजुर,
सम्पूर्णमा यो सरकारको पनि ध्यान जाओस्, मौद्रिक नीतिले गर्दाखेरि सबैलाई असर परेको छ सर। र यस्ता निर्माण कम्पनीहरूलाई तपाईँको झुक्क्याउने ठग्ने एउटा लाइसेन्सै दिए बराबर भएको छ सर यो मौद्रिक नीतिले गर्दा।
हस् हस्, ल तपाईँको यो अभिव्यक्तिलाई पनि हामीले लिएका छौँ। हुन्छ, धन्यवाद कुराकानीका लागि। हस्, हामीसँग मिलन खड्का हुनुहुन्थ्यो दोलखाबाट, उहाँसँग कुराकानी गऱ्यौँ।
हस्, धन्यवाद।
अब लागौँ अर्को प्रसङ्गतर्फ। दुई तिहाई बढी मतसहित प्रधानमन्त्री बनेका केपी ओली रक्षात्मक देखिन्छन्। निर्देशन दिने र जनतालाई सेवा दिने भन्दा पनि सुझाव दिनेमा जोड दिइरहेका छन्। यति मात्रै नभई देश यति ठूलो विपत्तिमा पर्दा समेत उनी विदेशमा सैर गरिरहनुले तीव्र आलोचना हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाए, जसमा एमाले कंग्रेसको गठबन्धन बन्यो। संसदीय अभ्यास गर्ने मुलुकमा सामान्यतया यस्तो गठबन्धन उचित ठानिँदैन। चुनावमा मुख्य प्रतिस्पर्धी नै मिलेर सरकार गठन गरे किन छुट्टै दल बन्नु पर्यो, यस्ता प्रश्नहरू गरिरहन्छन्। तर पनि स्थिरता, विकास निर्माणमा एकरूपता र साना दलले च्याखे थाप्ने कामलाई बन्द गर्न बलियो गठबन्धन बनेको जिकिर गरियो। त्यति मात्र नभई ओलीले साना दललाई पनि समेटेर 2/3 बढी मत पनि प्राप्त गरे। तर कमजोर प्रतिपक्ष हुँदा समेत उनी सत्ता सञ्चालनमा भने रक्षात्मक बन्नु परिरहेको छ। प्रधानमन्त्री नेपालमा कार्यकारी पद हो। कार्यकारीले मुलुक सञ्चालन गर्ने र दैनिक प्रशासनलाई समेत सञ्चालन गर्ने काम गर्छ। राज्य संयन्त्रमाथि नियन्त्रण राख्ने कार्यकारी पद किन रक्षात्मक बनिरहेको छ? शैलीले पनि आक्रामक पेश हुने ओली 2/3 बढीको मत हुँदा पनि किन आक्रामक हुन सकेनन्? यस्ता कैयौं प्रश्नहरू सतहमा छन्, जसको उत्तर सर्वसाधारणले नै खोज्न थालेका छन्। देश विपत्तिमा ओली अमेरिकामा। अविरल वर्षापछि देश विपत्तिमा फसेको छ। सयौं नागरिकले ज्यान गुमाएका छन् भने सयौं बेपत्ता छन्। घाइतेको अवस्था समेत उस्तै छ। तर देशमा ठूलो विपत्ति पर्दा पनि प्रधानमन्त्री ओली विश्वशक्ति राष्ट्र अमेरिकामा औपचारिक कार्यक्रम नभए पनि मुलुक फर्किने तयारी गर्दैछु भन्दै नियमित तालिकामा राजनीति गरिरहेका छन्। अमेरिकाबाट ओली असोज 14 गते फर्किने कार्यतालिका मन्त्री परिषदले नै स्वीकृत गरेको विषय हो। तर ओलीले यही मितिलाई टार्गेट गर्दै देश फर्किने तयारी गर्दैछु भनेर निम्छरो जिम्मेवारी निभाउन खोजेको जस्तो देखिन्छ। यति मात्र नभई मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट र सरकारी तयारीमा चुकेको सिंगो राज्य संयन्त्रमाथि चौतर्फी प्रश्न उठिरहेको छ। तर ओली फेसबुकमा कहिले विश्वविद्यालयको कार्यक्रममा जान लागेको जिकिर गर्छन् त कहिले देश फर्किने तयारीमा छु भन्छन्, सचेत रहनु भन्दै पोस्ट गर्छन्। यसरी ओलीले निरीहता किन देखाइरहेका छन्? यो विषय सर्वसाधारणको चासोमा छ। विपत्तिमा सुस्त ओली। मुलुक प्राकृतिक विपत्तिमा फस्दा पनि ओलीको सक्रियता अत्यन्तै सुस्त छ। विकास निर्माणदेखि नागरिकलाई गरिबीबाट बाहिर निकाल्ने भन्दै सुखी नेपाली समृद्ध नेपालको नारा जप्ने ओली विपत्तिमा किन अमेरिकामै घुमघाममा रमाइरहेका छन्? 2/3 बहुमतको उपयोग जनताको पक्षमा किन गर्न चाहेका छैनन्? तमाम प्रश्नहरू छन्। मुलुक विपत्तिमा फसेपछि उनले आफ्ना सबै पूर्व निर्धारित कार्यक्रम स्थगन गरेर स्वदेश फर्किनु पर्नेमा औपचारिक कार्यक्रम सकिए पनि मन्त्री परिषदले स्वीकृति प्रदान गरेको समय पर्खिएर बसेपछि ओली विरोधको चरम सीमामा फसेका छन्। निर्देशनभन्दा सुझावमा ध्यान। विपत्ति होस् वा अन्य कुनै राष्ट्रको पक्षमा काम गर्नुपर्ने स्थिति नै किन नहोस्, ओलीले निर्देशन दिने भन्दा पनि सुझाव दिन थालेका छन्। देशको कार्यकारीले निर्देशन दिएर जनताको पक्षमा काम गर्नुपर्नेमा सुझाव दिने गर्नाले पनि जनताले सरकारप्रति भरोसा गर्न सकेको देखिन्न। ओलीले हवाई भाडा कम गर्न निर्देशन नदिई सुझाव दिएका छन् भने उद्धार राहतमा पनि आल्टाले भाषाको प्रयोग गरिरहेका छन्, जुन विषयले ओलीको सत्ता यात्रामा समस्या सिर्जना भएको त होइन भन्ने संशय उब्जिएको छ। टिम नै असक्षम।
दुई तिहाईको सरकारको स्पिरिट र क्षमताको हिसाबले अब्बल हुनुपर्ने हो, तर ओली क्याबिनेटका मन्त्रीहरू असक्षम देखिएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका प्रकाशमान सिंहले उदारमा सरकारी संयन्त्रको परिचालनमै चुकेका छन् भने गृहमन्त्री सामान्य सूचनामा समेत पहुँच राख्न नसक्ने निमछरो देखिन्छन्। राजनैतिक रूपले प्रतिवाद गर्ने बाहेक सरकारका मन्त्रीहरूले कार्यक्षमता कमजोर हुँदा सर्वदलीय बैठक समेत प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले बोलाउनु पर्ने स्थिति आइलाग्यो। त्यसपछि कार्यवाहक प्रधानमन्त्री सिंहले बैठक डाके। उसो त दिनभर मान्छे हताहती भन्दा मौन रहेका सिंहले साँझ अबेर मात्रै आकस्मिक बैठक डाकेर मुद्दाहरूदेखि अन्य विषयमा निर्णय लिए, जसका कारण हेलिकप्टर उड्न नै समस्या पर्यो। यस्तो टिम लिएर दुई तिहाईको सरकार चलाइरहेका ओलीले कस्तो शासन र सेवा दिलान्, यो विषय रोचक मोडमा पुगेको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।